नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। र आजको व्यवसायमा चाहिँ मैले तपाईँहरूको बिचमा विशेष गरी धन प्राप्तिसँग सम्बन्धित रहेर एउटा विशेष उपायको बारेमा जानकारी दिँदैछु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा जुन जानकारी एवं उपाय प्रस्तुत गर्दैछु, यो उपाय चाहिँ विशेष गरी तपाईँको जीवनकालमा धन प्राप्तिसँग सम्बन्धित समस्यालाई समाधान गर्न गराउन सहयोग गर्ने एक विशेष विधि विधानसँग सम्बन्धित रहेको छ। दर्शकवृन्द, त्यसो त तपाईँ हामी सबैले आफ्नो दैनिक जनजीवनमा विभिन्न प्रकृतिका काम तथा पेसा व्यवसाय आदि गर्दै आइरहेका हुन्छौँ। त्यसो त तपाईँ हामीले विभिन्न काम तथा पेसा व्यवसाय गर्दा गर्दै पनि तपाईँ हाम्रो दैनिक जीवन एवं पेसा व्यवसायमा चाहिँ धन लाभ हुनुपर्ने जुन हुन्छ त्यो नभइराखेको पनि हुनसक्छ। र कतिपय अवस्थामा तपाईँ हामीले काम गरिरहँदा तपाईँ हाम्रो कोही कुनै व्यापार छ, व्यापार व्यवसाय छ अथवा तपाईँ हामी चाहिँ नोकरीमा छौँ यदि भने नोकरीमा भएकाहरूसँग त प्राय यस्तो प्रकृतिको समस्या रहँदैन, तर आफ्नो आफ्नै निजी व्यापार व्यवसाय भएका व्यक्तिहरूसँग कतिपय अवस्थामा यस्तो समस्या पनि आउन सक्छ। कतिपय अवस्थामा तपाईँसँग तपाईँको व्यापार त छ तर तपाईँको हातमा कामै छैन। जब तपाईँको हातमा कोही कुनै प्रकृतिको कामै छैन यदि भने तपाईँलाई धनलाभ हुने चान्स पनि भएन। यदि तपाईँको जीवनमा यस्तो समस्या तपाईँले झेल्दै आउनुभएको छ यदि भने प्रायः यस्तो किन हुन्छ त भन्दा एउटा तपाईँको कुण्डलीको अवस्थाको आधारमा पनि तपाईँले यस्तो प्रकृतिको फलको अनुभव गर्नुहुन्छ। जस्तो तपाईँको व्यापार पनि छ, तपाईँको आफ्नो पेसा व्यवसाय पनि छ, तपाईँको कुनै काम छ होइन, तर तपाईँको हातमा चाहिँ अहिले यति बेला कोही कुनै प्रकृतिको काम नै छैन, तपाईँको व्यापारमा तपाईँको हातमा कुनै काम नै छैन, यस्तो हुने अवस्था पनि हुन्छ। जस्तो यदि तपाईँको जन्मकुण्डलीमा यदि कर्मकारक शनिमाथि केतुको गोचर भइराखेको छ यदि भने तपाईँको हातमा कतिपय अवस्थामा तपाईँको पेसा छ, व्यापार छ, व्यवसाय छ र पनि तपाईँको हातमा चाहिँ काम फिटिकै नहुने अवस्था पनि सिर्जना गर्छ। त्यसै गरी कतिपयको जन्मकुण्डलीको जो नेटल शनि हुन्छ, नेटल शनिमाथि गोचरको चाहिँ केतुले चाहिँ गोचरमा आएको केतुले चाहिँ त्यो शनिलाई क्रस गरेर जाने बेलामा पनि यस्तो समस्या देखिन्छ। र त्यसै गरी कतिपय अवस्थामा चाहिँ तपाईँको कार्यक्षेत्रमा अन्य कोही कुनै व्यक्तिले गरिदिएको बन्दिस आदिका कारणले गर्दा पनि यस्तो समस्या देखिन सक्छ। यदि तपाईँलाई यस्तो समस्या छ यदि भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा यो तपाईँले जुनसुकै बारबाट सुरु गर्न सक्नुहुन्छ। जुनसुकै बार, जुनसुकै चाहिँ पक्ष, कृष्ण पक्ष अनि त्यस पछाडि शुक्ल पक्ष, जुनसुकै बेला जुनसुकै बारबाट गर्न सक्नुहुन्छ। तर यसलाई गर्नका लागि चाहिँ विशेष दिनको चाहिँ एउटा पर्टिकुलर समय हुन्छ, जुन चाहिँ तपाईँको सूर्य अस्त हुनुभन्दा अगाडि 1 घन्टाको अगाडिको समयमा चाहिँ तपाईँले यो उपाय गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँले के गर्ने त भन्दा मासको हुन्छ नि, मास पिसेर त्यसको चाहिँ धुलो बनाउनुहोस् र त्यसको चाहिँ दुईवटा रोटी बनाउनुहोस्। एक दिनको प्रयोगका लागि दुईवटा रोटी जरुरी पर्छ। रोटी चाहिँ तपाईँले तावामा तेलमा चाहिँ फ्राई गरेर बनाए पनि हुन्छ, सेकेर जसरी हुन्छ तपाईँले बनाउन मिल्छ है। मासको दुईवटा रोटी बनाउनुहोस् अनि त्यस पछाडि एउटा चाहिँ नि तपाईँले टपरीमा राख्नुहोस्। त्यो मासको रोटी जो बनाउनु भएको छ तपाईँले मासलाई पिसेर त्यसको चाहिँ धुलोद्वारा जो रोटी बनाउनु भएको छ दुईवटा, त्यसलाई चाहिँ त्यो टपरीमा राख्नुहोस् अथवा कोही कुनै कागजको प्लास्टिकमा राख्नुहोस्, कागजको अथवा प्लास्टिकको प्लेटमा राख्नुहोस् है। अनि त्यस पछाडि चाहिँ तपाईँले त्यसमा चाहिँ अलिकति दही राखिदिनुहोस्, त्यो रोटीमाथि चाहिँ दहीको छिटा दिनुहोस् है। अनि जब तपाईँले दहीको छिटा दिनुहुन्छ नि, दहीको छिटा दिइसके पछाडि चाहिँ तपाईँले त्यसमा चाहिँ सिन्दुर हुन्छ नि, जुन विशेष गरी हनुमानलाई अर्पण गर्ने सिन्दुर जुन हुन्छ, त्यो सिन्दुरको छिटा दिनुहोस्। र त्यो छिटा दिएको जो रोटी छ त्यो रोटी चाहिँ आफ्नो टाउकोबाट चाहिँ उतारा गर्नुहोस्। 7 पटक चाहिँ तपाईँले आफ्नो टाउकोमा चाहिँ उतारा गर्नुहोस्, घुमाउनुहोस् है। अनि त्यस पछाडि तपाईँले त्यसलाई चाहिँ पिपलको बोट भएको स्थानमा पिपलको जरामा लगेर राखिदिनु, पिपलको चाहिँ फेदमा लगेर राखिदिनुहोस् र तपाईँ फर्किएर आउनुहोस्। त्यो राखे पछाडि चाहिँ तपाईँले पछाडि चाहिँ फर्किएर हेर्न हुँदैन। तपाईँले यो विधि लगातार 21 दिन गर्नुहोस्। तपाईँको दैनिक जीवन व्यवहारमा तपाईँले चाहिँ पेसा व्यवसाय छ तर काम छैन, जसको कारणले गर्दा तपाईँको चाहिँ आर्थिक लाभ भइराखेको छैन, तपाईँको जीवनमा धनसँग सम्बन्धित अधिक परेशानी आइराखेको छ, धनकै कारणले गर्दा तपाईँका आफ्ना विभिन्न कामहरू अड्किराखेका छन् यदि भने तपाईँले यो उपाय गरिदिनुहोस्। यसलाई 21 दिन दोहोऱ्याइदिनुहोस्, जसले गर्दा तपाईँको जीवनकालमा धन आगमनको मार्गलाई प्रशस्त गर्छ भने अहिले मैले बताएँ नि, तपाईँको जन्मकुण्डलीमा यदि नेटल शनिमाथि केतुको गोचर भइराखेको छ यदि भने पनि तपाईँलाई काम, तपाईँको पेसा व्यवसाय हुने तर हातमा काम नहुने समस्या हुन्छ। त्यसै गरी तपाईँको नेटल केतुमाथि शनिको गोचर हुँदा पनि तपाईँलाई यस्तो समस्या रहन्छ। यदि तपाईँको पेसा व्यवसाय छ तर तपाईँको हातमा काम छैन यदि भने पनि तपाईँले यो उपायको प्रयोग गर्नुहोस्। तपाईँको दैनिक जीवन व्यवहारमा काम प्राप्ति निश्चित हुन्छ र धनधान्यको वृद्धि गर्न गराउन सहयोग अवश्य पनि गर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।